सुनिता गौतम मैया।
खै दिनुहोस् यता, आफै बोल्छु म। नमस्ते है सबैजनालाई। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि बिर्स्या त छैन होला है मुइयालाई? मेरी बात चाहिँ आउँदैन, मुइया भने को को भन्ने जस्तो त भएको छैन। खासखुस हेर्नुहुन्छ? अहिले खासखुस आइरहेछ नि हाम्रो। कसले हेरेछ हात उठाउनु त? धेरै हुनुहुँदो रहेछ। युट्युबमा आइरहेछ है, टिभीमा चाहिँ धेरै एपिसोड आएन, तर चाँडै आउँदैछ टिभीमा पनि है। मलाई पनि तपाईँहरूमाझ आउन नपाउँदा गाह्रो भइरहेछ, हामी छिटै आउँदैछौँ। अनि के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ? खासखुसको डायलग बोलिदिउँ त एउटा, कसले सुनेर चाहिँ थाहा भइहाल्छ नि होइन? तपाईँहरूले मुइयालाई मात्रै चिने होला होइन? मुइयाको माइतीपट्टिको फ्यामिलीहरू चिने छ त? ल सुन्नुहोस्, तपाईँहरूले मलाई चिनेकै रहेनछ। लोक्ते काजीलाई चिनेको छ? लोक्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै, लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको है। ल तपाईँहरूलाई नि केही अब यत्रो हाँसोको फोहोरा छुटाएर भरे गएर नुहाउनु पर्छ, रुँदा रुँदा अब के हाँस्दा हाँस्दा आँसु झरेर भन्दै हुनुहुन्थ्यो है। अब त्यो चाहिँ तपाईँहरूको घाउ हो, मैले भन्ने हो त, तपाईँहरूले हाँस्नु नहाँस्ने तपाईँहरूको कुरा हो, मैले सुरु गरेँ है त। मेरो कविता छ है, लोग्ने र स्वास्नी आयो महिला पुरुष बिचको चाहिँ असमानता है। हाम्रो यो विषयमा चाहिँ एकदमै अब गाउँमा पनि होस् जहाँसुकै पनि जति नै नारीहरू चाहिँ 30% रे अब 50% चाहियो रे भने पनि जे भने पनि हाम्रो समाजमा चाहिँ महिला भन्ने चाहिँ अलिकति तल बस्नै पर्ने हुन्छ है। जति नै अगाडि जान्छु भन्दा पनि महिला पुरुष कहिले बराबर हुँदैन। त्यही भएर महिला पुरुष बिचको असमानताको बारेमा एउटा कविता बनाएको छु। त्यही भन्छु, हाम्रो पुरुष दाजुभाइहरूलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ, तर सही कुरा हो, सबैजनाले नहुन पनि सक्छ, कसैलाई मिल्न पनि सक्छ। मिल्ने जतिले चित्त नदुखाउनु, नमिल्ने जतिले रमाइलो मान्नु, मिल्नेले नै हाँस्न पाइन्छ है त। लोग्नेहरू क्याबिन डिस्कोमा नाच्ने, लोग्नेहरू क्याबिन डिस्कोमा नाच्ने, क्यासिनोमा तास फिट्ने, घरमा आउँदा केही भन्यो कि बहादुरी देखाउन स्वास्नी पिट्ने। खै त हामी उनका लुगा धुने, हामी उनका लुगा धुने, जुत्ता धुने, अनि अझ भन्न हुने नहुने सब थोक धुने। हाम्रा लुगा धुँदा उनीहरू जोइटिङ्ग्रे हुन्छन् भने हामी मात्र पोइटिङ्ग्रे कतिन्जेल हुने होइन दिदीबहिनी? हो, एक दिन बुढीले काम गर्न नसकेर सघाएन नि, फलाना बुढो हेर कस्तो जोइटिङ्ग्रे, त्यसले काम गरिरहेको छ बुढीको त्यहाँ, ऊ त्यहाँबाट लुगा धोइदिन पनि त हुन्छ नि बुढीको नि नसक्दाखेरि त। स्वास्नीको फरिया धोएको हेर, स्वास्नीको फरिया लुके हेर भन्छ नि, भन्दैनन्। हामी उनीहरूलाई कोट लगाइदिने, कोट पनि लान सक्दैन, अफिस जाने बेलामा बुढीले लगाइदियो हुन्थ्यो भनेर गमक्क परेर बसिरहेको हुन्छन् है। हामी उनीहरूलाई कोट लगाइदिने, गलामा टाई भिराइदिने, अनि अझ जिउमा पर्फ्युम छर्कने, त्यही पर्फ्युमको बास्ना उडाउँदै ऊ चाहिँ चोकमा निस्केर तरुनी पर्खने। हामीले हेर्दा हेर्दै तरुनी बाइक राखेर कुद्या नि देखिन्छ नि कतिको बुढाहरूले है। आफ्नै बुढोको नदेखेला, तर आफ्नो बुढोको अर्कोले त देख्छ है। कि त हामीले पनि यस्ता ह्यान्डसम ह्यान्डसम केटाहरूलाई स्कुटरमा हाल्न पाउनुपर्छ, कि त हामीले पनि यस्ता ह्यान्डसम ह्यान्डसम केटाहरूलाई स्कुटरमा हाल्न पाउनुपर्छ, होइन भने श्रीमानको मोटरसाइकलको पछाडिको सिटै काटेर फाल्नुपर्छ होइन? त्यसै मैले बुढो पैसा बिगारेको छु, बाइक चलाउन पनि आउँदैन, केटी लिएर नि हिँड्दैनन्, कसैले पत्याउँदैन, दाँत पनि फुस्किया छ, 70 वर्षको बुढो। ल है सोचौँ, बेलामा सोचौँ, बिहे गर्ने जति दिदीबहिनीले बुढो पनि हेरौँ।
छुट्टिएनन् के? सबभन्दा ठुलो समस्या यहाँबाट भइरहेछ नि, केटी पछि लगाइहाल्छन् नि है। केटाहरू बिहे भएका नभएका छुट्टिएनन्, ताक्दै हिँड्छन् राम्री राम्री हिरोनी। हामीलाई चाहिँ बिहे भएकै दिनबाट भैँसीको दामलो जत्रो तिलहरी भिराउनु। हेर्नु त, बिहे भएको भोलिपल्ट पर्सिपल्टदेखि त्यो आइमाई मान्छे केटी मान्छेले चाहिँ एउटा, हुन त यो सबै नियम ब्रह्माले बनाएको भन्छन्, हामी जति रिसाए नि कामै छैन, नियम बनाइसकेको छ होइन। ब्रह्माले त्यति बेला किन विचार गरेनन्? ब्रह्माले त्यति बेला किन विचार गरेनन्? आज हामीलाई यो पर्न अन्याय पर्यो, यसैको फाइदा उठाएर 1600 गोपिनीलाई त्यो किस्नेले चाहिँदो नचाहिँदो गर्यो। भगवान्को पाला त यस्तो थियो है। अहिले त मान्छेहरू त्यहाँमाथि 21औं शताब्दी सकिगयो नि त, कम भयो यो त है। म त भन्छु अब लोग्नेले पनि लिपस्टिक र गाजल लाउनुपर्छ। म त भन्छु अब लोग्नेले पनि लिपस्टिक र गाजल लाउनुपर्छ, सिउँदोमा सिन्दुर हाल्नुपर्छ, सुत्दाखेरि सधैँ घोचिरहने त्यो छुसेदारी काटेर फाल्नुपर्छ। सबैका चिल्ला हुँदैनन्, कसैका दारी पनि हुन्छन्। कि त हामीलाई गाह्रो नि नक्कली दारी टाँस्नुपर्छ, होइन भने तिनका छुसेदारी पनि दारी लाएर छाख्नुपर्छ। यतिले मात्र पुग्दैन, हेर्नुहोस् दारी त काटला भन्ठाने होला होइन, यतिले मात्र पुग्दैन, यिनले टुप्पी पनि पाल्नुपर्छ, यिनले टुप्पी पनि पाल्नुपर्छ ताकि हामीलाई रिस उठ्दा समात्न पाइयोस्। यिनले लाउने गन्जीमा पनि पछाडिपट्टि खिप हाल्नुपर्छ ताकि लगाउने र फुकाल्ने बेलामा हामी चाहियोस्। हो, यिनीहरूकै खुसीका लागि रुँदै रुँदै माइती घर हामी छोड्ने, यिनीहरूकै खुसीका लागि रुँदै रुँदै माइती घर हामी छोड्ने, हामीले जन्माएको बच्चाको नामको पछाडि यिनीहरूको हजुरबाको थर किन जोड्ने? हो कि होइन दिदीबहिनी? खोइ कस्तो नियम है। अहिले भर्खरबाट आमा जाँदाखेरि आमाको नागरिकताले बच्चाको बल्ल बढ्ने भएन त। यो मैले यो कविता भन्दै हिँडेपछि बल्ल बनाउन थाल्यो नि त। आमाको नागरिकता धेरै ठाउँ भन्दै हिँडी, धेरै ठाउँ जनचेतना जाग्दै गएपछि आमाको नागरिकताबाट पनि आमा गएपछि नि बच्चाको नागरिकता बन्ने भयो भनेर भयो नि त। त्यहाँभन्दा अगाडि बाउ नै चाहिने, बाउकै नागरिकता चाहिन्थ्यो, हो कि होइन? नत्र बच्चाको नागरिकता बन्दैन थियो। कस्तो समाज भयो हेर्नु त, कति हेपे हामीलाई। त्यति मात्रै कहाँ हो र, अझै बाँकी छ। 10 महिना दुई जिउ हुने हामी, 10 महिना दुई जिउ हुने हामी, छोरा हुन्छ कि छोरी यिनीहरू बाजी ठोक्ने। जन्मेको बच्चामाथि उनीहरूको नि हक लाग्छ भने हामी मात्र भुँडी किन बोक्ने? हो कि होइन? कि त जन्मेको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, कि त जन्मेको बच्चामाथि हाम्रो मात्रै हक लाग्नुपर्छ, होइन भने पालो पालो भुँडी बोक्नुपर्छ। अन्याय भयो नि। महिलाहरूको जित हुनलाई चाहिँ पहिला पुरुषलाई हराउनुपर्छ है। जे कुरामा पनि एउटा पक्षले जित्नलाई अर्को पक्षलाई हराउनै पर्छ होइन। महिलाहरूको जित हुन पहिला पुरुषलाई हराउनु पर्छ। वाइसिएल लाएर भए पनि यिनलाई पनि महिनामा 4 दिन नछुने हुने गराउनै पर्छ। हो, के को लाज भएकै कुरो त हो होइन। छोरो महिला पनि त्यही महिलाले पाएको हो, पुरुषलाई पनि त्यही महिलाले पाएको हो नि होइन। यो महिला र पुरुषलाई कत्रो भेदभाव गरेका मान्छेहरूले। खालि शारीरिक अङ्गकै कारण भेदभाव गरिएको हो भने त्यो पनि ठम्याउनु पर्छ। खालि शारीरिक अङ्गकै कारण भेदभाव गरिएको हो भने त्यो पनि ठम्याउनु पर्छ। चुच्चा चुच्ची र खाल्डा खुल्डीमा डोजर लगाएर भए पनि सम्याउनु पर्छ। यस्तै यस्तै अनगिन्ती भेदभावका कारण आज महिलाहरूको शिर झुक्या छ के है। यस्तै यस्तै अनगिन्ती भेदभावका कारण आज महिलाहरूको शिर झुक्या छ। यो असमान नियम बनाउनु त साले ब्रह्मा बुढो कहाँ गएर लुक्या छ? तपाईँहरू एकछिन यहाँ बसेर हाँस्दै गर्नुहोस्, त्यो।
ब्रह्मा बुढो म खोजेर ल्याउँछु अनि सबजना भएर त्यो ब्रह्माको दारी उखाल्नुपर्छ है।